राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीभित्र कुनै गुटबन्दी नभएको दावी गरेका छन्। उनले सभापति रवि लामिछानेको विकल्प कसैले नखोजेको र आगामी महाधिवेशनले सबै वैधानिक जिम्मेवारी लोकतान्त्रिक प्रक्रियाबाट टुंग्याउने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रमा स्थानीय सरकारको भूमिका महत्वपूर्ण रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा पेश गरिएको छ। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल 20 दिन बिदामा बसेकी छन्। प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिपछि असन्तुष्टि रहेको पृष्ठभूमिमा उनी बिदामा बसेकी हुन्। परराष्ट्र मन्त्री शिशिर खनालले लिपुलेक लगायत भारतसँगको सीमा समस्या संवादबाट समाधान गर्ने दिशातर्फ दुवै देश उन्मुख रहेको बताएका छन्। रास्वपाले पहिलो महाधिवेशन लक्षित गर्दै देशभर संगठन विस्तार अभियान तीव्र बनाएको छ। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने मिति तय नभएको बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति उत्तरदायी नभएसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रमा स्थानीय सरकारको भूमिका महत्वपूर्ण रहेको बताएका छन्। सुनसरीको कोशी गाउँपालिकामा लौकही सिटी हल उद्घाटन गर्दै उनले जनताका आधारभूत आवश्यकता पूरा गर्दै विकासलाई तीव्र बनाउनु पर्नेमा जोड दिएका हुन्। शान्ति, विकास र सुशासन मार्फत मात्रै संविधानको उद्देश्य पूरा हुने उनको भनाइ छ। राष्ट्रपतिले स्थानीय तह जनतासँग सबैभन्दा नजिकको सरकार भएकाले सेवा प्रवाह र विकासलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। उनले सिटी हल निर्माणलाई तिनै तहबीचको सहकार्यको उदाहरणको रूपमा पनि बताएका छन्। साथै कोशी क्षेत्रको ऐतिहासिक, धार्मिक र विकास सम्बन्धी महत्व उल्लेख गर्दै बाँध फुटेपछि विस्थापित बस्ती पुनर्स्थापित हुनु खुशीको विषय भएको तर्क गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा पेश गरिएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सो विधेयक पेश गरेकी हुन्। त्यसैगरी उनले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 पनि पेश गरेकी छन्। प्रतिनिधि सभाको अर्को बैठक जेठ 7 गते बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। युवा, श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाफ दिँदै उनले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र उद्धारप्रति सरकार संवेदनशील रहेको बताएका हुन्। उनले वैदेशिक रोजगार सम्बन्धी 40,000 भन्दा बढी ठगीका उजुरी वर्गीकरण गरी छिट्टै फर्स्यौट गरिने र आगामी साउनदेखि सबै सेवा प्रविधि मार्फत सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले लिपुलेक लगायत भारतसँगको सीमा समस्या संवादबाट समाधान गर्ने दिशातर्फ दुवै देश उन्मुख रहेको बताएका छन्। नेपाल र भारतबीच सीमा समस्यामा टेक्निकल कमिटिले काम गरिरहेको र कूटनीतिक पहलबाट समाधान खोज्ने प्रक्रिया सक्रिय रहेको मन्त्री खनालले उल्लेख गरेका छन्। उनले मनसुन समयमा सीमा वार्ता नहुने तर विगतदेखि रोकिएको प्रक्रिया विन्टर ड्राई सिजनमा पुनः सुरु भएको जानकारी दिएका छन्। संचार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूको जिज्ञासाको जवाफ दिँदै उनले प्रेस स्वतन्त्रता संविधानले दिएको अधिकार भएकाले कसैले पनि हनन गर्न नसक्ने बताएका हुन्। उनले प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि जोडिने भएकाले पत्रकारहरूले गरिमा, सीमा र कानूनभित्र रहेर काम गर्नुपर्ने उल्लेख गरेका छन्। मन्त्री तिमल सिन्हाले सरकारले सांसदहरूको सुझावलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। रास्वपाले पहिलो महाधिवेशन लक्षित गर्दै देशभर संगठन विस्तार अभियान तीव्र बनाएको छ। पार्टीले असार 7 देखि 9 मा महाधिवेशन गर्ने तयारीसँगै ओडा, पालिका, जिल्ला र प्रदेश तहका भेला तथा अधिवेशन सञ्चालन गर्न केन्द्रीय नेताहरूलाई जिम्मेवारी दिएको छ। जेठभर विभिन्न तहका अधिवेशनको कार्यतालिका सार्वजनिक गरिएको छ। अधिकांश सांसदलाई आफ्नै जिल्लामा खटाइएको छ भने मन्त्रीहरूलाई महाधिवेशन व्यवस्थापनबाट अलग राखिएको छ। पार्टीले संगठन विस्तारलाई गाउँदेखि केन्द्रसम्म सक्रिय बनाउने रणनीति अनुसार अभियान अघि बढाएको जानकारी दिएको छ। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल 20 दिन बिदामा बसेकी छन्। प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिपछि असन्तुष्टि रहेको पृष्ठभूमिमा उनी बिदामा बसेकी हुन्। बिदा स्वीकृत भएपछि मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीबाट समेत अलग भएकी छन्। सर्वोच्च अदालतका प्रवक्ताका अनुसार उनले आफैले 20 दिनको बिदा स्वीकृत गराएर बिदामा बसेकी हुन्। वरीयता मिचेर चौथो नम्बरका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश बनाइएको भन्दै यसअघि असन्तुष्टि व्यक्त भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीभित्र कुनै गुटबन्दी नभएको दावी गरेका छन्। उनका अनुसार रास्वपामा विभिन्न राजनीतिक शक्ति समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण भएकाले गुट उपगुटको सम्भावना नभएको भनिएको छ। उनले सभापति रवि लामिछानेको विकल्प कसैले नखोजेको र आगामी महाधिवेशनले सबै वैधानिक जिम्मेवारी लोकतान्त्रिक प्रक्रियाबाट टुंग्याउने बताएका छन्। संसदमा बजेट छलफल छिटो भए पनि अर्थपूर्ण रहेको र प्रतिपक्षका सुझाव समेट्ने सरकारको प्रतिबद्धता रहेको उनको भनाइ छ। प्रधानमन्त्रीको अनुपस्थितिबारे आरोप अस्वीकार गर्दै उनले सरकार नतिजामुखी काममा केन्द्रित रहेको दावी गरेका छन्। साथै पार्टीका नेतामाथिका आरोपहरू आधारहीन भएको भन्दै रास्वपा विधि र प्रक्रियामा विश्वास गर्ने पार्टी भएको उनले स्पष्ट पारेका छन्।
रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने मिति तय नभएको बताएका छन्। उनका अनुसार सरकारले मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयका प्रश्नको जवाफ दिने गरी कार्यविभाजन गरेर संसदमा प्रस्तुत गराउने तयारी गरिरहेको छ। केही मन्त्रीहरूको जवाफ दिने तालिका तय भइसकेको पनि उनले जानकारी दिएका छन्। तर प्रधानमन्त्री स्वयं संसदलाई कहिले सम्बोधन गर्नुहुन्छ भन्ने विषयमा भने स्पष्टता नभएको उनको भनाइ छ। संसदमा उठेका सबै प्रश्नको जवाफ दिन सरकार तयार रहेको पनि उनले जानकारी दिएका छन्। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र गुटका आधारमा हुने 60-40 भागबण्डा अब समाप्त भइसकेको बताएका छन्। मध्य प्रदेश स्तरीय कार्यशालामा बोल्दै उनले पार्टीभित्र सबै समूहलाई समेट्ने जिम्मेवारी बाँडिएको भन्दै एकपक्षीय भागबण्डा नहुने स्पष्ट पारेका हुन्। शर्माले विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरूलाई पनि केन्द्रीय समिति, संसदीय दल र भातृ संस्थामा समेटिएको बताएका छन्। पार्टीलाई कमजोर हुन नदिन समावेशी नेतृत्व आवश्यक रहेको उनको भनाइ छ। साथै उनले क्रियाशील सदस्यता अद्यावधि गर्नुपर्ने र संविधान संशोधन गर्दा जनआन्दोलन तथा मधेस आन्दोलनको उपलब्धि खण्डित नहुने गरी अघि बढ्नुपर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको स्थापित वरीयता प्रणाली मिचेर राजनीति गरेको आरोप लगाएका छन्। उनका अनुसार 80 वर्षको न्यायिक इतिहासमा पहिलो पटक चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइनु गम्भीर विषय हो। संसदीय सुनवाई प्रक्रिया पनि पर्याप्त ढंगले पूरा नगरी नियुक्ति प्रक्रिया हतारमा अघि बढाइएको उनको टिप्पणी छ। उनले आफूहरू न्यायालयमा राजनीति नगरेको दावी गर्दै दुई तिहाई नजिकको सरकार भएकाले शंकाको लाभ दिँदै नियुक्तिमा समर्थन गरिएको पनि बताएका छन्। नेकपा एमालेका सांसद गुरु बरालले वर्तमान सरकार अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाएका छन्। उनले सरकारका गतिविधिले लोकतन्त्र कमजोर बनाउँदै गएको टिप्पणी गर्दै सुकुम्बासी व्यवस्थापन सम्बन्धी निर्णयप्रति पनि आपत्ति जनाएका छन्। बरालका अनुसार होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई हटाउने सरकारको निर्णय अव्यवहारिक र अमानवीय छ। प्रति सदस्य 100 रुपियाँमा खाना व्यवस्था गर्ने भनिएको निर्णयलाई उनले असम्भव भन्दै आलोचना गरेका छन्। सरकारले अस्थायी बसोबास र गुजारा भत्ताको व्यवस्था गरे पनि त्यो पर्याप्त नभएको उनको भनाइ छ। सुकुम्बासी, बालबालिका, सुत्केरी र वृद्ध वृद्धाको अवस्था गम्भीर रहेको भन्दै उनले उनीहरूको अधिकार संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति उत्तरदायी नभएसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताएका छन्। उनले गृहमन्त्रीको जिम्मेवारी समेत प्रधानमन्त्रीले नै सम्हालेकाले मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाब संसदमा दिनुपर्ने जोड दिएका छन्। सुकुम्बासी बस्ती व्यवस्थापन लगायतका विषयमा उठेका प्रश्नहरूमा पनि सरकार स्पष्ट हुनुपर्ने उनको भनाइ छ। राईले आलोचना गरेकै आधारमा निलम्बन गरिए पनि आफूहरू तयार रहेको बताउँदै संसदभित्र निरन्तर विरोध जारी रहने स्पष्ट पारेका छन्। जनता समाजवादी पार्टी नेपालका संरक्षक महन्त ठाकुरले विदेशमा रहेका राजनैतिक नेता र व्यवसायीलाई पलायन छोडेर स्वदेश फर्कन आह्वान गरेका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले देशमा नयाँ राजनैतिक परिस्थिति बनेकाले अब बाहिर बस्नुपर्ने अवस्था नरहेको बताएका हुन्। तीन प्रमुख दलबीच सहकार्यको वातावरण बनेकाले सबै मिलेर अघि बढ्नुपर्ने उनको भनाइ छ। ठाकुरले राजनीति जनसेवामा केन्द्रित हुनुपर्ने भन्दै व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्नेमा जोड दिएका छन्। साथै विदेशमा रहेका नेपालीलाई स्वदेश फर्केर योगदान दिन अपील गरेका छन्। र पोखरा महानगरपालिकाले 5 दशकदेखि अलपत्र परेको प्रस्तावित बस पार्क क्षेत्रको जग्गा खाली गराउने तयारी थालेको छ। महानगरले अतिक्रमित क्षेत्रमा बसोबास गरिरहेका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जेठ 8 गतेभित्र विवरण बुझाउन निर्देशन दिएको छ। 3 दिनभित्र वडा कार्यालयमा आवश्यक कागजात सहित विवरण संकलन गर्न पनि सूचना जारी गरिएको छ। 2031-32 सालमा अधिग्रहण गरिएको 205 रोपनी जग्गा अतिक्रमणका कारण घटेर करिब 26 रोपनीमा सीमित भएको छ। हाल उक्त क्षेत्रमा सयौं घर टहरा रहेका छन्। पहिचान प्रक्रिया पूरा भएपछि सर्वपक्षीय सहमतिमा जग्गा खाली गराई बस पार्क निर्माण अघि बढाउने महानगरको तयारी छ।
यसमा हामीले दुई हिसाबले छुट्याउनुपर्छ। एउटा त अब देशभरिमै सुकुम्बासी बस्तीमा के हुन्छ भन्ने खालको कुरा पनि छ। त्यसमा चाहिँ जुन जमिनहरू मुआवजा लिएर अर्कै छुट्टै प्रयोजनका लागि तयार गरिएका थिए, त्यो ठाउँमा साथीहरू आएर बस्नु भएको छ भने उहाँहरूलाई पहिलो चरणमा जस्तो पोखराको हकमा कुरा गर्दाखेरि पोखरा बस पार्क बनाउनका लागि 2030-31 सालदेखिबाटै अधिग्रहण गरिएको जमिनमा टोटलमा 186 रोपनी जमिन अधिग्रहण भएकोमा अहिले 26 रोपनीमा मात्रै बस पार्क छ। र सबैले पोखरा आउने सबैले र पोखरावासी सबैले बस पार्क नबनाइ हुँदैन भन्ने नै छ। र अब हरेक चुनाव जब आउँछ अनि बस पार्कको कुरा हुने र हामीले त्यही भएको हुनाले चाहिँ हामी निर्वाचित भएर आए पछाडि तुरुन्त नै पोखरा बस पार्क निर्माणको चाहिँ धेरै पहल प्रयत्नहरू गर्दै आयौँ। त्यसैलाई चाहिने आवश्यक बजेट, दाताहरूको व्यवस्था पनि सबै गऱ्यौँ र अहिले त्यसको अन्तिम चरणमा चाहिँ पुगेको छ। र यही बिचमा चाहिँ अर्को समस्या अथवा चाहिँ अर्को सुझाव पनि के आयो भने बाटोमुनि नै सिँगै बस पार्क जुन चाहिँ 186-87 रोपनीमा जुन चाहिँ अधिग्रहण गरिएको थियो सिँगैमा चाहिँ बस पार्क बनाउनु उपयुक्त हुन्छ। त्यहाँ अधिग्रहण गरेर चाहिँ त्यसको सट्टा भर्ना दिएको जग्गामा पनि बरु मुआवजा दिने वा अन्त सट्टा भर्ना गर्दा पनि हुन्छ भन्ने पनि सुझावहरू आएको छ। भने अर्कोतिर चाहिँ त्यतिखेरै त्यो सट्टा पट्टा दिँदाखेरि पनि अलिकति फेरखण्ड गरियो, कसैलाई चाहिँ 9 मिटर दियो, कसैलाई 18 मिटर दियो भन्ने खालको कुराहरू पनि अहिले बजारमा छ। त्यसो भएको हुनाले चाहिँ हामी भोलिको कार्यपालिकाको बैठकमा अहिलेसम्म धेरै चरणमा धेरै स्टेक होल्डरहरूसँग छलफल गरेका छौँ र त्यसलाई भोलि हामी त्यसको न्यायिक निरूपण कसरी गर्ने, यो विवादलाई कसरी छिनोफानो गर्ने भनेर एउटा टुङ्गो लगाउँदैछौँ। अर्कोतिर त्यहाँभित्र रहनुभएको जति पनि झन्डै 500को सङ्ख्यामा सुकुम्बासीका नाममा बस्नुभएको साथीहरू हुनुहुन्छ, अब उहाँहरूको एक्चुअल अवस्था के हो त्यसको हामी छानबिन गरिरहेका छौँ र उहाँहरूलाई उचित खालको व्यवस्थापन गरेर वा व्यवस्थापन हुने कुराको एसोरेन्स गरेर उहाँहरूसँग हामी छुट्टा छुट्टै पनि कुराकानी गरिरहेका छौँ। विभिन्न टोलहरूमा हुनुहुन्छ, उहाँहरूले पनि सङ्घर्ष समितिलाई सहजीकरणमा बदल्नु भएको छ, यो खुसीको कुरा पनि हो। र हामी सबै त्यहाँ बस्नुभएको साथीहरू सबै बस्तीका प्रतिनिधिहरूसँग छलफल गरेर सिँगै बस पार्क क्षेत्रमा चाहिँ बस पार्क निर्माण गर्न कस्तो बस पार्क बन्छ भन्ने त्यसको गुरु योजना पनि सार्वजनिक गरिसकेका छौँ। त्यसो भएको हुनाले अब बस पार्क बनाउनुपर्छ भन्ने कुरामा सर्वदलीय, सर्वपक्षीय, विभिन्न स्टेक होल्डरहरू सबैको एकमत छ। त्यसो भएको हुनाले यसमा र स्वयं त्यहाँ बस्नुभएको सुकुम्बासी क्षेत्रमा बस्नुभएको साथीहरूले पनि यहाँ बस पार्क बनाउनुपर्छ, हामी सहयोग गर्छौँ, तर हाम्रा लागि चाहिँ उचित व्यवस्थापन गरियोस् भन्ने कुराहरू गर्नुभएको छ। त्यसमा चाहिँ उहाँहरूको जायज माग हो, त्यसमा चाहिँ हामी आवश्यक सहजीकरण गर्छौँ र त्यसको छानबिनको क्रममा छौँ। जहाँसम्म फिर्के खोलाको कुरा छ, हामीले 3 वर्ष अगाडि नै 2080 सालको 7 महिना 10 गते 35 दिन सूचना दिएर हामीले त्यहाँबाट खोला घरमा बनेको, अहिले मापदण्डको कुरा हामीले गरेका छैनौँ। मापदण्ड लागू गर्ने बेलामा चाहिँ त्यहाँको साथीहरूसँग बसेर, किनभने त्यो क्षेत्रको टोटल डेभलपमेन्ट हुने कुरा हो, त्यहाँ करिडोर बनाइसके पछाडि चाहिँ त्यो त एउटा नयाँ गन्तव्य बन्छ, त्यो चाहिँ भोलि हामी छलफल गरौँला। तर अहिले खोला घरभित्र खोलाको आफ्नो हिँड्ने घरलाई बन्द गरिदिएर होइन, खोलै हिँड्ने ठाउँ नराखेर हामीले चाहिँ जुन अतिक्रमण गरेका छौँ, 160भन्दा बढी संरचना बनेका छन्, त्यो खोलाको फिर्के खोलाको दायाँमा रहनुभएको 40 को वरपरको सुकुम्बासी बस्तीलाई चाहिँ हामीले उहाँहरूको लगत लिएर उहाँहरूलाई कतापट्टि व्यवस्थापन गर्ने, त्यो चाहिँ उहाँहरूलाई सार्ने काम गर्दैछौँ। त्यो बाहेकको अरू खोलाघरमा रहेकोले त 35 दिनको सूचनाभित्र उहाँहरू त्यहाँबाट हट्नुपर्छ, हट्नु भएन भने नियमअनुसार हुन्छ। त्यसमा चाहिँ यहाँभन्दा बढी हामीले भन्नु केही छैन, किनभने 80 सालमै उहाँहरू अदालत जानुभयो, अदालतले पनि यो कुरा गलत हो होइन, उपत्यका नगर विकास समिति र महानगरपालिकाले जो सूचना जारी गरेको छ त्यो सही हो। त्यस कारणले गर्दा खोलामा घर बनाएर अतिक्रमण गर्न पाइँदैन भएर अदालतले फैसला गरे हुनाले जसले यो फिर्केको 8 किलोमिटरभित्र वडा नम्बर 2, वडा नम्बर 18, वडा नम्बर 4, 5, 6, 7, 8 र 17 यी 8वटा वडामा पर्ने फिर्केको दायाँ बायाँ भएको जति पनि साथीहरू हुनुहुन्छ होइन, स्थानीय बन्धुहरू हुनुहुन्छ, उहाँहरूले यदि खोला घरमा हामीले पोल गाडेका छौँ, त्यो पोलभित्र तपाईँहरूको संरचना छ भने अहिलेको 35 दिनको सूचनाभित्र यहाँहरूले आफै हटाइदिनु होला। आफै हटाउनु भएन भने त्यो हटाउन लाग्ने चार्ज समेत यहाँहरूको भागमा पर्ने कुरा हामीले सार्वजनिक गरिसकेका छौँ। यसमा चाहिँ 3 वर्षदेखि भन्दै आएको कुरा छ। अब पहिला पनि भनेकै हो, अहिले हुँदैन नभन्नु होला, किन भन्दा पहिला रोकिएको तपाईँको अदालतको कारणले, अदालतले स्टे अर्डर दिएको कारणले थियो। अहिले चाहिँ अदालतले पनि हामीलाई त्यो हटाउनु भएर आदेश दिइसकेको छ। त्यस कारणले गर्दा फिर्केमा पनि अब सबैजनाले नै साथ सहयोग दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अमरसिंह चोकमा रहेको जति पनि संरचनाहरू थियो त्यो आजसम्ममा हटिसकेको छ र भोलिबाट हामी त्यसको अरू निर्माणको प्रक्रियामा विद्यालयलाई सपोर्ट गर्दैछौँ। त्यसले पोखराको एउटा सौन्दर्यतामा नै सहयोग पुर्याउँछ भने अर्कोतिर बजार व्यवस्थित गर्ने कुरा पनि गर्छ होइन। सँगसँगै पृथ्वी चोकबाट माथिपट्टिको जुन बाटोमै रहेको विभिन्न संस्थाहरू, भातृ सङ्गठनहरूले चाहिँ आफ्नो अफिस र अरू केही संरचनाहरू बनाएर प्रयोग गरिराख्नु भएको थियो। त्यो चाहिँ अब हाम्रो ओभरसाइड एजेन्सीहरू होइन भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र लगायतका विभिन्न ठाउँहरूबाट पनि पटक पटक चासो राखेर त्यसलाई चाहिँ हटाएर जानकारी दिनु भन्ने खालको कुराहरू हामीलाई निर्देशनात्मक आदेश पनि भइरहेछ। त्यस कारणले गर्दाखेरि पनि हामी त्यसलाई उहाँहरूलाई पहिला त हामी त्यहाँ उहाँहरूलाई उपयोग गर्न दिने, त्यसको चाहिँ उहाँहरूले भाडा तिर्ने खालको बनाउन सकिन्छ कि भन्ने विषयमा पनि छलफल चलेको थियो, तर त्योभन्दा धेरै अगाडि बढिसक्यो। त्यो चाहिँ सडकमै पर्ने भएको कारणले गर्दा त्यो पनि सम्भावना रहेन। त्यसो हुँदाखेरि यो जति पनि सङ्घ संस्थाहरूले प्रयोग गर्नुभएको छ त्यसलाई चाहिँ टाइम फ्रेमभित्रै, तोकिएको समयभित्रै त्यहाँबाट हटिदिनका लागि पनि हामीले अनुरोध गरेका छौँ। र जसले त्यहाँ भाडामा व्यापार गरिराख्नु भएको छ उहाँहरूले पनि समयमै त्यहाँ हटिदिनु होला। यदि हट्नु भएन भने भोलि चाहिँ हटाउने बेलामा यहाँहरूको क्षति हुन्छ, त्यो क्षति नहोस् भन्नका लागि पनि आफ्नो सामग्री सम्पत्तिको संरक्षण गर्न पनि म महानगरपालिकाको तर्फबाट अनुरोध पनि गर्छु।
भनेको व्यापारीहरूले पैसा तिरेर पनि बस्ने अवस्था रहँदैन।
रहेन, त्यो चाहिँ भाडामा लगाउने क्षेत्रै होइन त्यो। त्यस कारणले गर्दा हामी भाडा तिरेर बस्छौँ नि भन्न पनि अब पाइएन। उहाँहरू त भाडा तिरिराख्नु भएको थियो, सरकारले नलिएको मात्रै हो होइन, सङ्घ संस्थाहरू लिइराख्नु भएको थियो, तर त्यो पनि अब अवस्था रहेन। जुन दिन म्याद सकिन्छ त्यति बेलासम्मको हामीले प्रशस्त समय दिएका छौँ। 35 दिन भनेको ठुलै समय हो। त्यस कारणले गर्दा त्यो समयको टाइम फ्रेमलाई यहाँहरूले ध्यान दिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। अहिले हामी अरू सुकुम्बासी बस्तीमा अब प्राधिकरण बन्दैछ, यो अन्तिम पटक भनेर सरकारले भनेको छ। प्राधिकरण बनिसकेपछि हामीले 19,856 जनालाई निस्सा दिएका छौँ। पछिको केही उहाँहरूलाई दर्ता गरेका छौँ। टोटलमा 20,106 जनालाई पोखरा महानगरपालिकाभित्र अव्यवस्थित र सुकुम्बासीको लिस्टमा हामीले उहाँहरूलाई रजिस्टर गरिसकेका छौँ। त्यसो भएर अहिले चाहिँ फिर्केको वरपरको 40-45 घर र बस पार्कभित्रको साथीहरूको लागि बाहेक अन्यत्रको ठाउँको साथीहरू चाहिँ अहिले केही बोल्नु पर्दैन। उहाँहरूलाई मिलेसम्म तपाईँहरू बसेकै ठाउँमा जग्गा उपलब्ध हुन्छ अथवा व्यवस्थापन हुन्छ।